संसद छलेर एकीकृत समाजवादी सहितका केही साना दलहरू फुटाउन सहज हुने गरी अध्यादेश ल्याउने सरकारको तयारी, मस्यौदा प्रधानमन्त्री कार्यालयमा। संसद सचिवालयले भारतसँग माग्यो 38वटा कार र 75वटा मोटरसाइकल। रवि पक्राउको विरोधमा पोखरा र चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रदर्शन जारी। 15 कार्तिकमा अवकाशमा जाने राणालाई एआइजीमा बढुवा, व्यक्ति खुसी पार्नका लागि बढुवा गर्दा राज्यलाई थप आर्थिक भार। पार्टीको स्पष्टीकरणमा भीम रावलको भनाई, गलत क्रियाकलाप ढाकछोप गर्न कमजोर पर्दा लगाइयो। बिन्दा पाण्डेको टिप्पणी, करोड दिनेले अर्ब फिर्ता गर्ने सोच राखेकै हुन्छ। एमाले विरोधीलाई शङ्कर पोखरेलको जवाफ, आफूहरूलाई के राम्रो के नराम्रो थाहा छ, एमालेको बारेमा चिन्ता गर्नु पर्दैन। माधव नेपालको जिकिर, महाधिवेशनमा हारेकाले फुटको हल्ला चलाए, पार्टी एक ढिक्का छ। विद्युतीय गाडीमा आगो लागेपछि कम्पनीले भन्यो, अनाधिकृत ठाउँमा मर्मत गर्दा इभी कारमा प्राविधिक समस्या, मोटर र ब्याट्री सुरक्षित। प्रेम आलेको भनाई, मैले नेकपा एस छाडिसके, एमालेमा किमार्थ जान्न। गएको आर्थिक वर्षमा चिया निर्यात बढ्दा अलैँचीको घट्यो। चाडबाडको मौका छोपेर व्यापारीले बढाए खाने तेलमा अत्याधिक मूल्य। नेपालद्वारा अमेरिका विरुद्धको T20 series clean sweep. महिला क्रिकेटमा न्युजिल्यान्ड बन्यो पहिलोपटक च्याम्पियन, दक्षिण अफ्रिका लगातार उपविजेता। हिजबुल्लालाई आर्थिक सहयोग गरेको भन्दै लेबनानका ब्याङ्कहरू सहितका स्थानमा इजरायलको भीषण बमबारी। इरानमाथि इजरायली हमलाको योजना सम्बन्धी दस्तावेज चुहावटको अमेरिकामा छानबिन। हिउँ चितुवा संरक्षणमा मङ्गोलियाको जोड। इन्डोनेसियाका राष्ट्रपतिद्वारा शपथ ग्रहण र बिजुली उत्पादनमा नवीकरणीय ऊर्जाको हिस्सा बढाउने टर्कीको लक्ष्य। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमा आज उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ सरकारले दल विभाजन अध्यादेश ल्याउन लागेको सम्बन्धी प्रसङ्गबाट। सरकारले दल विभाजन सजिलो हुने गरी अध्यादेश मार्फत राजनैतिक दल सम्बन्धी ऐन संशोधनको तयारी गरेको छ। यसका लागि गृह मन्त्रालय र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले अध्यादेशको मस्यौदा तयार पार्न प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा पठाइएको दावी गरिएको छ। अध्यादेशको ड्राफ्ट तयार छ। यो ड्राफ्टले कानुन र अर्थ मन्त्रालयबाट स्वीकृति भने पाइसकेको छैन। प्रधानमन्त्री कार्यालयका एक अधिकारीको भनाइ उद्धृत गर्दै अनलाइन खबर.कममा खबर सार्वजनिक भएको छ। सरकारले अध्यादेश ल्याएर प्रतिपक्षी दलहरू विभाजन गर्न खोजेको भनेर विरोध सुरु भएको छ। खास गरी नेकपा एकीकृत समाजवादी फुटाउन खोजिएको भनेर एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे, महासचिव घनश्याम भूषाल सहितका नेताहरू राजनीतिक भेटवार्तामा रहनु भएको छ। एकीकृत समाजवादीका नेताहरू कङ्ग्रेसका नेताहरूलाई भेटेर अध्यादेश रोक्ने प्रयासमा लागेका छन्। अध्यादेशको विषयमा प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा बीच आइतबार साँझ छलफल भएको थियो। दुई शीर्ष नेताहरूबीच छलफल भएपछि कङ्ग्रेस र एमाले आन्तरिक रूपमा समेत छलफल गरेका थिए। 2078 सालमा नेकपा एमाले फुटेर नेकपा एकीकृत समाजवादी बनेको थियो। कुनै पनि राजनीतिक दल विभाजन भएर नयाँ बनेको दल 5 वर्षसम्म फुट्न नपाउने कानुनी व्यवस्था छ। यो व्यवस्थालाई अध्यादेश मार्फत संशोधन गरेर नयाँ दल पनि 5 वर्ष नपुग्दै विभाजनको बाटो खोल्न लागि स्रोतको भनाइ छ। हाल प्रचलित र राजनीतिक दल सम्बन्धी ऐन अनुसार कुनै पनि राजनीतिक दल फुटाएर नयाँ बनाउनका लागि केन्द्रीय समिति र सङ्घीय संसदमा 40-40% सदस्यको सहमति अनिवार्य हुन्छ। तर यसअघि 2078 भदौमा शेरबहादुर देउवा प्रधानमन्त्री भएका बेला अध्यादेश मार्फत उक्त व्यवस्था संशोधन गरिएको थियो। संशोधन मार्फत केन्द्रीय समिति वा सङ्घीय संसदका 20% सदस्य सहमत भए पार्टी फुटाउन सक्ने व्यवस्था राखिएको थियो। अध्यादेश जारी भएपछि नेकपा एमाले विभाजन भएर एकीकृत समाजवादी र जनता समाजवादी पार्टी विभाजन भएर लोकतान्त्रिक समाजवादी पार्टी बनेका थिए। दल विभाजन भएपछि उक्त अध्यादेशलाई संसदले अनुमोदन नगरेका कारण स्वतः निष्क्रिय भएको थियो। पूर्ववर्ती सरकारले 18 माघ 2080मा प्रतिनिधि सभामा राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक दर्ता गरेको थियो। यो विधेयक हाल राज्य व्यवस्था तथा सुशासन समितिमा दफावार छलफलका क्रममा रहेको छ। अध्यादेशका कारण राजनैतिक दल सम्बन्धी ऐनका कतिपय प्रावधान निष्क्रिय रहेको र विधेयक विचाराधीन अवस्थामा रहेका बेला सरकारले अध्यादेश ल्याउन लागेको हो। दसैँ तिहार जस्ता चाडपर्वका कारण संघीय संसदको अधिवेशन स्थगित अवस्थामा छ। संसद अधिवेशन चालु नरहेका बेला सरकारले जरुरी कानुन अध्यादेशबाट ल्याउने प्रचलन छ। तर सरकारले यो व्यवस्थाको दुरुपयोग गरेको भन्दै विपक्षी दलहरूले आलोचना गरेका छन्। अध्यादेश ल्याउने विषयमा प्रमुख सत्तारूढ दल कङ्ग्रेस सहमत भएसँगै अगाडि बढ्ने वातावरण बनेको नेताहरूको भनाइ छ। यता रवि लामिछानेलाई पक्राउ गर्दै गर्दा कङ्ग्रेस र एमाले बीच दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने विषयमा सहमति भएको केही दिन अगाडि दावी गरिएको थियो। कङ्ग्रेस र एमालेका दोस्रो तहका नेताहरू पनि अध्यादेशका विषयमा निरन्तर छलफलमा छन्। आइतबार प्रधानमन्त्री ओली र कङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच छलफल भएपछि एमालेका महासचिव शङ्कर पोखरेलले पार्टीभित्र आन्तरिक छलफल गर्नुभएको थियो। कङ्ग्रेसभित्र महामन्त्री गगन थापाले छलफल गर्नुभएको छ। अध्यादेश आइसकेपछि हुने सम्भावित घटना र अध्यादेशप्रति सत्तारूढ दलहरूभित्रबाट विरोध नहोस् भन्नेमा ख्याल हुनु स्वाभाविक हो, जसको गृहकार्य पर्याप्त भएको छ। स्रोतको भनाइ उद्धृत गर्दै अनलाइनखबर.कमले खबर सार्वजनिक गरेको छ। सोमबार मन्त्रिपरिषद बैठक बस्दैछ। उक्त बैठकले नै अध्यादेश सिफारिस गर्न सक्ने बताइएको छ। यद्यपि सत्तारूढ दलका नेताहरूले यसबारे केही बताएका छैनन्। ड्राफ्ट तयार छ, प्रधानमन्त्रीले चाहनु भएको दिन अध्यादेश आउँछ, गृह मन्त्रालय स्रोतको भनाइ छ। संघीय संसद सचिवालयले भारत सरकारसँग 38वटा कार र 75वटा मोटरसाइकल मागेको छ। संसद सचिवालयले अर्थ मन्त्रालय मार्फत भारतीय सहयोगका लागि पहल गरेको हो। भारतीय सहयोगमा सवारी साधन प्राप्त हुने गरी पहल भएको र अर्थ मन्त्रालय मार्फत सहयोग स्वरूप सवारी साधन प्राप्तिका लागि गृहकार्य अगाडि बढेको संसद सचिवालयले जनाएको छ। संसद सचिवालयका अधिकारीहरू भारत सरकारबाट सहयोग प्राप्त हुने विश्वास रहेकाले गृहकार्य अगाडि बढेको बताउँछन्। संसद सचिवालयका प्रवक्ता एकराम गिरी संसद सचिवालयका पदाधिकारी र कर्मचारीका लागि आवश्यक सवारी साधनका लागि समन्वयन भएको बताउनुभयो। आवश्यक सवारी साधनका लागि केही समन्वयन गरेका छौँ, अपेक्षा पनि गरेका छौँ, गिरीले भन्नुभएको छ। पूर्व गृहमन्त्री एवं पार्टी सभापति रवि लामिछानेलाई पक्राउ गरेको विरोधमा राष्ट्रिय स्वतन्त्र पार्टीले सोमबार पनि प्रदर्शन गरेको छ। राजनीतिक प्रतिशोधका आधारमा लामिछानेलाई पक्राउ गरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले सोमबार पोखराको पृथ्वी चोकमा प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीहरूले सहकारी पीडितलाई न्याय दे, माफियाहरूलाई कारबाही गर, भ्रष्ट सरकार मुर्दाबाद लगायतका नारा लगाएका थिए। त्यस्तै सभापति लामिछानेको निर्वाचन क्षेत्र चितवन 2 मा पनि निलो क्रान्ति जिन्दाबाद लेखिएको प्लेकार्ड बोकेर समर्थक र कार्यकर्ता सडकमा उत्रिएका छन्। सहकारी ठगी र सङ्गठित अपराधमा अनुसन्धानका लागि शुक्रबार काठमाडौँमा पक्राउ गरी लामिछानेलाई आइतबार कास्की अदालतमा पेश गरिएको थियो। अदालतमा भएको थुनसेक बहसपछि लामिछानेलाई 6 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले भने नियतवश पार्टी सभापति लामिछानेलाई पक्राउ गरेको भन्दै निरन्तर आन्दोलन गर्ने जनाएको छ। 10 दिनपछि अवकाशमा जान लाग्नुभएकी डीआईजी किरण राणालाई प्रहरी अतिरिक्त महानिरीक्षक एआईजीमा बढुवा सिफारिस गरिएको छ। बढुवा सिफारिस समितिले सिनियर 2 प्रहरी नायब महानिरीक्षक डीआईजीलाई पन्छ्याउँदै आइतबार राणालाई एआईजीमा बढुवा गर्न सिफारिस गर्ने निर्णय गरेको छ। एआईजीको बढुवा सिफारिस समितिमा गृह मन्त्रालयका सचिव अध्यक्ष रहन्छन् भने प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयको सदस्य सचिव र प्रहरी महानिरीक्षक आईजी सदस्य सचिव रहने व्यवस्था छ। उक्त समितिले आइतबार सिनियर 2 डीआईजीहरू बुद्धिराज गुरुङ र दुर्गा सिंह चन्दलाई पछि पार्दै 15 कार्तिकमा अनिवार्य अवकाशमा जान लाग्नुभएकी राणालाई बढुवाका लागि सिफारिस गरेको हो। उहाँभन्दा सिनियर गुरुङ अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको केन्द्रीय कार्यालय टंगालमा कार्यरत रहनु भएको छ भने चन्द गण्डकी प्रदेश प्रहरी कार्यालयको प्रमुखको रूपमा रहनु भएको छ। अहिले बढुवाका लागि सिफारिस हुनुभएकी राणा भने 15 कार्तिकमा एआईजीको 56 वर्षीय उमेर हदका कारण अनिवार्य अवकाशमा जाँदै हुनुहुन्छ। प्रहरी नियमावली अनुसार बढुवा सिफारिस भएको 7 दिनसम्म बढुवा गर्न मिल्दैन। त्यसअनुसार 10 कार्तिकसम्म राणा बढुवा हुनुहुने छैन। एआईजीको बढुवाको निर्णय मन्त्रिपरिषदले गर्नुपर्छ। मन्त्रिपरिषद बैठकले 11 गते नै राणालाई बढुवाको निर्णय गरे पनि उहाँ जम्मा 4 दिन मात्रै एआईजी हुन पाउनुहुनेछ। 15 कार्तिकमा अनिवार्य अवकाशमा जाने भएकाले उहाँको 14 कार्तिकमै विदाई हुनेछ। आफू निकटका व्यक्तिहरूलाई खुसी पार्न सरकारले यसअघि 1-2 दिनका लागि समेत बढुवा गरेर घर पठाउँदै आएको छ। विशिष्ट श्रेणीको पदमा कोही व्यक्ति खुसी पार्नका लागि बढुवा गर्दा राज्यलाई आर्थिक भार पर्दै आएको छ। यसअघि 21 असारमा 56 वर्ष उमेर हदकै कारण अनिवार्य अवकाशमा जान लाग्नुभएका पोषराज पोखरेललाई 10 असारमा एआईजी बढुवाका लागि सिफारिस गरिएको थियो। त्यतिबेला रवि लामिछाने गृहमन्त्री रहनुभएको थियो। यही बीचमा सरकार परिवर्तन भएपछि सिफारिस भएर पनि पोखरेल एआईजीमा बढुवा हुनुभएको थिएन। बढुवा हुन नपाएपछि उहाँ सर्वोच्च अदालत पुग्नु भएको थियो। उहाँको निवेदन सर्वोच्चमा विचाराधीन छ। योभन्दा अघि 2079 जेठमा पनि बसन्त कुमार लामालाई सरकारले 2 दिने एआईजी बनाएको थियो। 7 जेठको राति 12 बजेबाट अनिवार्य अवकाशमा जान लाग्नुभएका उहाँलाई 6 गते बढुवा गरेर एआईजीको दर्जानी चिन्ह प्रदान गरिएको थियो। नेकपा एमालेका नेता डाक्टर भीम रावलले पार्टीबाट आफूलाई सोधिएको स्पष्टीकरण गलत क्रियाकलापहरू ढाकछोप गर्न कमजोर पर्दा लगाए जस्तो भएको टिप्पणी गर्नुभएको छ। सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै उहाँले भन्नुभएको छ, प्रथम दृष्टिमा नै उहाँहरूको गलत क्रियाकलाप ढाकछोप गर्न कमजोर पर्दा लागेको जस्तो छ। थप कुरा आएपछि हेरौँला, रावलले भन्नुभएको छ। आइतबार साँझ बसेको सचिवालय बैठकले पार्टीको नीति विरुद्ध अभिव्यक्ति दिएको भन्दै राहुल सहित स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमिल्सिनासँग स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। उक्त निर्णयबारे आफूलाई अहिलेसम्म औपचारिक जानकारी नआएको राहुलले बताउनुभयो। उहाँले स्पष्टीकरणमा कस्तो भाषा र शब्द प्रयोग भएको छ भन्ने थाहा नभई अन्य प्रतिक्रिया नदिने बताउनुभयो। राहुलले व्यवसायी मिनबहादुर गुरुङले दान दिएको जग्गामा पार्टी कार्यालय बनाउनु गम्भीर विचलन भएको टिप्पणी गर्नुभएको थियो। गत असोज 25 गते प्रधानमन्त्री समेत रहनुभएका एमाले अध्यक्ष केपी शर्मा ओलीले व्यवसायी मिनबहादुर गुरुङले दान दिएको भनिएको जग्गामा पार्टी कार्यालय शिलान्यास गर्नुभएको थियो। उक्त निर्णयप्रति एमालेकै नेताहरूबाट विरोधको स्वर सुनिएपछि अध्यक्ष ओलीले आपत्ति जनाउँदै कारबाहीको तयारी गर्नुभएको हो। उहाँले पार्टीभित्रै नेताहरूमा अनुशासन कम हुँदै गएको र अराजक भएको भन्दै पार्टी निर्णय विरुद्ध बोल्नेलाई स्पष्टीकरण सोध्नुपर्ने प्रस्ताव आफैले राख्नु भएको थियो। पार्टीले जग्गा दान लिने विषयलाई स्थायी कमिटी सदस्य पाण्डेले पार्टी सदस्यको शिर झुकाउने काम भएको टिप्पणी गर्नुभएको थियो। नेकपा एमालेकी स्थायी कमिटी सदस्य बिन्दा पाण्डेले पार्टीलाई करोड दान दिनेले अर्ब फिर्ता लिने सोच राखेको हुने बताउनु भएको छ। व्यवसायी मिनबहादुर गुरुङसँग भवन बनाउन जग्गादान लिएको विरोध गर्दा पार्टीले स्पष्टीकरण सोधेपछि उहाँले परिवर्तनका वाहक श्रमजीवी जनता भएको बताउनु भएको छ। उहाँले भन्नुभएको छ, तुलसीलाल आमात्यले आफ्नो पुस्तक बुद्ध, बुद्धत्व र बुद्ध दर्शनमा लेनिनको भनाइलाई उद्धृत गर्दै लेख्नु भएको छ, शोषक वर्गले दिएको लाख रुपियाँले हामीलाई कमजोर बनाउँछ, तर मेहनतकस जनताले दिएको एक एक पैसाले हाम्रो शक्ति बढाउँछ। नेकपा माले पार्टी मेहनतकस जनताको त्यही शक्तिमा बनेको थियो। ती श्रमजीवीहरू कहाँ छन्? पार्टीहरूमा गणना गर्न छाडिएको छ। उहाँले अहिले पार्टीलाई आवश्यकता पर्दा लाखौं होइन करोडौं बोकेर आउनेहरू भेटिन थालेको टिप्पणी गर्नुभएको छ। उहाँले थप भन्नुभएको छ, तर बुझ्नुपर्छ, जसले लाख दिन्छ करोडको अपेक्षा राखेको हुन्छ, जसले करोड दिन्छ उसले अरब फिर्ता गर्ने सोच राखेको हुन्छ र ती पैसामा जम्मा गर्ने रुपियाँमा सहयोग गर्ने श्रमिक वर्गले त्यस बापत सुशासनको अपेक्षा गरेका थिए। नागरिकले सम्मानपूर्वक श्रम गरी खान पाउने, हरेक सन्तानले असल शिक्षा र बिरामी हुँदा सहज उपचारको अपेक्षा गरेका थिए, जुन सामूहिक र सामाजिक हुन्छ। त्यो हामीले कति पुरा गर्न सक्यौँ, कति प्रयत्न गर्यौँ, आजको अहम प्रश्न हो। हिजो बसेको एमाले सचिवालय बैठकले नेत्री पाण्डे सहित नेता द्वय भीम रावल र उषा किरण तिमिल सिन्हालाई पार्टीको निर्णय विपरीत अभिव्यक्ति दिएको भन्दै स्पष्टीकरण सोधेको थियो। उहाँले विवादित व्यापारी तथा धरौटीमा छुटेका अभियुक्तबाट पार्टीको निर्णायक तहमा छलफल समेत नगरी करिब 1 अर्बभन्दा बढीको जग्गा दान लिने निर्णय दीर्घकालमा आत्मघाती साबित हुने बताउनु भएको थियो। उहाँले यो निर्णयबाट फिर्ता हुन पार्टी नेतृत्वलाई आग्रह गर्नुभएको थियो। तर उक्त कुरामा असहमति राखेकै कारण उहाँहरू लगायत 3 जना नेतामाथि प्रधानमन्त्री केपी शर्मा ओलीले कारबाही स्वरूप स्पष्टीकरण सोध्नु भएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले अन्य पार्टीका नेता कार्यकर्तालाई एमालेको चिन्ता नलिन भन्नुभएको छ। सामाजिक सञ्जालमा एमाले विरुद्ध भइरहेको विरोधलाई लक्षित गर्दै उहाँले पार्टीको परीक्षा चुनावले गर्ने र त्यसका लागि तयार रहेको बताउनु भएको छ। पोखरेलले सामाजिक सञ्जालमा लेख्नु भएको छ, यति बेला फरक पार्टीका नेता र कार्यकर्ताहरूले नेकपा एमालेको भविष्यको बारेमा चिन्ता गर्दै सामाजिक सञ्जालमा अनेकन सुझाव दिइरहेका छन् र उसले गरेका निर्णयहरूको कटु आलोचना गरिरहेका छन्। राजनीति गर्नेहरूले आफ्नो पार्टी राम्रो बनाउन लागे त अरूका बारेमा चिन्ता गर्नै पर्दैन नि। एमालेलाई कस्तो बनाउने एमाले जनलाई नै छाडिदिन उहाँको आग्रह छ। जनता के चाहन्छन् र राष्ट्रको आवश्यकता के हो नेकपा एमालेलाई राम्ररी थाहा छ। जनस्तरका सुझाव ग्रहण गर्नका लागि नेकपा एमाले मिसन ग्रासरुट र मध्य पहाडी लोकमार्ग आधारित झुलाघाट चिवावन्ज्याङ यात्रा गरेकै हो। भविष्यमा पनि जनस्तरमा पुग्ने योजना बनाएकै छ, पोखरेलको भनाइ छ। जनताका बीचमा पुगेर तथा जनताको सुझाव ग्रहण गरेर नै नेकपा एमाले आजको कुरामा मात्र नअल्झेर भविष्यको कुरामा केन्द्रित भएको भन्दै उहाँले समृद्ध नेपाल सुखी नेपालीको जनआकांक्षा पूरा गर्नका लागि बलियो र निर्णायक राष्ट्रिय शक्ति निर्माणमा जुटेको जनाउनु भएको छ। तसर्थ कुन पार्टी कस्तो भन्ने कुराको परीक्षण त सामाजिक सञ्जालले होइन, आवधिक निर्वाचनले गर्ने हो। त्यसका लागि नेकपा एमाले हरदम तयार छ, महासचिव पोखरेलको भनाइ छ। सत्तारूढ दल नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाले सरकारले संविधानले दिएको अधिकार प्रयोग गरेर आवश्यक परेको बेलामा अध्यादेश ल्याउन सक्ने बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एस सहित केही साना दल विभाजनलाई सहज बनाउन राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउने तयारी गरेको चर्चाका बीच बर्तौलाले सरकारले संविधानभित्र रहेर आफ्नो काम गर्ने बताउनुभयो। संसद नचलेको बेलामा संविधानले दिएको अधिकार प्रयोग गरेर शासन प्रशासन सञ्चालनको क्रममा अध्यादेश आउने कुरा स्वाभाविक हो, तर सरकारले आवश्यकताको आधारमा ल्याउने कुरा हो। आजै आउँछ भोलि आउँछ भन्ने कुरा होइन। संविधानले दिएको अधिकारभित्र बसेर सरकारले गर्नुपर्ने काम गर्छ, उहाँले भन्नुभएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड मुगुको रारा पुग्नु भएको छ। रारा घुमेपछि उहाँले जुम्लाको आमसभालाई सम्बोधन गर्नुभएको छ। बिहान छोरी गङ्गा दाहाल र सुरक्षा गार्डसहित प्रचण्ड काठमाडौँबाट नेपालगञ्ज हुँदै हेलिकप्टरबाट रारा पुग्नु भएको थियो। रारा अवलोकन बाहेक त्यहाँ प्रचण्डको अन्य कार्यक्रम रहेको थिएन। उहाँ रारा आइपुगेको जानकारी पाएका छौँ, प्रज्ञ पाण्डेले भन्नुभयो। उहाँ ताल क्षेत्र अवलोकन बाहेक उहाँको अरू कार्यक्रम छैन। रारा ताल क्षेत्रमा केही समय बिताएर उहाँ जुम्लाको कनका सुन्दरी गाउँपालिका पुग्नु भएको छ। उहाँले त्यहाँ पार्टीले आयोजना गरेको सभालाई सम्बोधन गर्नुभएको छ।
बालिकालाई यौन व्यवसायमा लगाएको आरोपमा एक महिला पक्राउ परेकी छन्। पक्राउ पर्नेमा नुवाकोटको तादी गाउँपालिका 3 घर भई काठमाडौँको मूलपानी बस्दै आएकी 43 वर्षीय सीता गोतामे रहेकी छन्। उनलाई प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोको टोलीले 2 कार्तिकमा मूलपानीबाट पक्राउ गरेको हो। उनले बन्धक बनाएर 4 जना बालिकालाई यौन व्यवसायमा लगाएको पाइएको ब्युरोका एसपी तथा प्रवक्ता गौतम मिश्रले बताउनुभयो। प्रहरीले उनको घरबाट 4 बालिकाको उद्धार समेत गरेको छ। उनले मूलपानीमा एउटा घर भाडामा लिएर भाडा माझ्ने, सरसफाइको काममा लगाउने र मासिक 20,000 रुपियाँ दिने भन्दै बालिकालाई प्रलोभन देखाएर यौन व्यवसायमा लगाएको पाइएको प्रहरीले जनाएको छ। बालिकालाई यौन व्यवसायमा लगाएर उनले प्रति ग्राहक 1000देखि 3000 रुपियाँसम्म लिने गरेको दावी प्रहरीको छ। पक्राउ परेकी महिला विरुद्ध मानव बेचबिखन तथा ओसार पसारको कसुरमा अनुसन्धान अगाडि बढाइएको छ। राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीले सहकारी क्षेत्रको कुल 87 अर्ब अपचलन प्रकरणमा सबैभन्दा कान्छो राष्ट्रिय स्वतन्त्र पार्टी रहेको टिप्पणी गर्नुभएको छ। रवि लामिछाने नेतृत्वको पार्टीमा संलग्न मानिसहरूले सहकारीबाट 14 अर्ब घोटाला गरेको बाँकी कङ्ग्रेस, एमाले र माओवादीको भागमा रहेको बताउनुभयो। काठमाडौँमा भएको साक्षात्कार कार्यक्रममा सम्बोधन गर्दै उहाँले 95% सहकारी ठगीको हिस्सा कङ्ग्रेस र एमालेको भागमा रहेको बताउनुभयो। करिब 14 अर्बको घोटालामा रवि लामिछाने सम्बद्ध पार्टी देखिन्छ। 87 अर्ब मध्ये बाँकी अरू 3 पार्टीको भागमा पर्छ। 95% जति कङ्ग्रेस र एमालेको भागमा पर्छ। माओवादी गरिब पार्टी भएकाले एकजना मात्रै रहेछन् ठग, त्योभन्दा पनि गरिब भएकाले राप्रपाको पनि एकजना भए यो राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने गरिब मध्येको पहिलो रहेछ जसले 14 अर्ब घोटाला गर्यो। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पालामा कृष्णबहादुर महरा, बालकृष्ण खाँड, टोपबहादुर रायमाझी लगायत जेल पर्दा कङ्ग्रेस, एमाले, माओवादी कोही पनि सडकमा नआएको उहाँले बताउनुभयो। रवि लामिछाने पक्राउ पर्दा नेता र कार्यकर्ता सडकमा आउनुको कुनै औचित्य नरहेको उहाँले बताउनुभयो। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको गोजीको पार्टी रहेको समेत टिप्पणी गर्नुभयो। राज्यले भन्दा पनि रवि लामिछानेले प्रतिशोध साधेको उहाँको दावी छ। पक्राउ पर्ने बेलामा फर्किएर आएपछि यिनीहरूलाई यही हातले जेल हाल्छु भन्नु प्रतिशोध बाहेक अरू केही हुन नसक्ने उहाँको भनाइ थियो। लोकतन्त्रमा प्रचलित कानुनले जे भनेको हुन्छ त्यो भोग्नका लागि सबै तयार हुनुपर्ने उहाँले बताउनुभयो। उहाँले सहकारीको हकमा अहिलेसम्म छिपछिपे मात्रै कुरा भइरहेको बताउनुभयो। सहकारीमा जम्मा भएको रकमको पारदर्शिता नै नरहेको उहाँले बताउनुभयो। सूर्य थापाले सहकारीमा आएको रकमको पारदर्शिता खोज्न खुट्टा कमाएको उहाँको आरोप थियो। नेकपा माओवादी केन्द्रका नेता एवं वरिष्ठ अधिवक्ता रामनारायण बिडारीले सहकारी संस्था बचत तथा रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन समितिको प्रतिवेदनले सहकारी ठगीको मुद्दालाई कमजोर बनाएको बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालद्वारा समसामयिक विषयमा आयोजित साक्षात्कार कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सूर्यबहादुर थापा क्षेत्री नेतृत्वको संसदीय विशेष समितिको प्रतिवेदनले मुद्दा कमजोर बनाएको र जनतालाई समेत दुई भागमा विभाजित गरिदिएको बताउनु भएको छ। संसदीय छानबिन विशेष समितिको प्रतिवेदनलाई उहाँले नालायक प्रतिवेदनको संज्ञा दिनुभयो। कारबाही गर्नुपर्छ भन्ने एकाथरी, खबरदार कारबाही गर्न हुँदैन भन्ने अर्को थरी। यसको मुख्य कारण चाहिँ संसदीय समितिको प्रतिवेदन हो। संसदीय समितिको प्रतिवेदनले नै नेपाली जनतालाई दुई भागमा लगाइदियो। यो जम्मै गडबड भएको, मुद्दा कमजोर भएको संसदीय समितिको प्रतिवेदनले हो। संसदीय समितिले छानबिन गर्न सक्दैन र हुँदैन भनेर मैले डे वानदेखि भन्दै आएको थिएँ। रविले केही पनि गरेको छैन है, सहकारीमा पनि उसैले लेख्ने अनि रविलाई कारबाही गर्नुपर्छ है भनेर पनि उसैले लेख्ने, यो जस्तो नालायक प्रतिवेदन संसदीय इतिहासमा कहिल्यै पनि आउँदैन। यसको कारणले गर्दा जनता भ्रममा परे। अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले पनि सहकारी ठगहरूलाई बोकिरहेको उहाँको दाबी थियो। नेता बिडारीले ठग र अपराधी वरिपरि नराखी प्रधानमन्त्री बन्नै नसकिने अवस्था आइपरेको बताउनुभयो। संसदीय छानबिन विशेष समितिको प्रतिवेदनले राजनीतिक मोलतोल गरेको नेता बिडारीको दाबी छ। रवि सत्तामा रहन्जेल उनलाई मुद्दा नलागेको स्मरण गर्दै उहाँले धनराजलाई पनि यो सरकार रहन्जेल मुद्दा नलाग्ने बताउनुभयो। अन्तर्राष्ट्रिय बजारमै मूल्य बढेपछि नेपालमा सुनको मूल्यले लगातार नयाँ रेकर्ड बनाइरहेको छ। सोमबार चाँदीको मूल्यले पनि नयाँ रेकर्ड बनाएको छ। सुन तोलामा 600 रुपियाँ महँगिएको छ। यस दिन नेपाली बजारमा सुनको भाउ प्रति तोला 1,65,600 रुपियाँ पुगेको छ। अघिल्लो दिन 1,65,000मा कारोबार भएको थियो। यस्तै चाँदीको मूल्यले पनि नयाँ रेकर्ड बनाएको छ। यस दिन चाँदी प्रति तोला 2095 रुपियाँ पुगेको छ। चाँदीको यो मूल्य अहिलेसम्मकै उच्च भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। अघिल्लो दिन चाँदी प्रति तोला 2075 रुपियाँ थियो। अन्तर्राष्ट्रिय बजारमै मूल्य आकाशिएपछि सो अनुसार समायोजन हुँदा नेपालमा सुनचाँदीको भाव बढेको महासङ्घका प्रथम उपाध्यक्ष धर्मसुन्दर वज्राचार्यले बताउनुभयो। यति बेला प्रमुख दुई कारणले सुनको भाव बढेको छ। पहिलो मध्यपूर्वी युद्ध र दोस्रो अमेरिकी चुनावको नतिजापछि आउन सक्ने अनिश्चितता। जब जब अन्तर्राष्ट्रिय तनाव र द्वन्द्व बढ्न थाल्छ यसले सुनको माग वात्तै बढाउने गरेको छ। यति बेला मध्यपूर्वमा युद्धको तनाव छ, अर्कोतिर अमेरिकी राष्ट्रपतिको चुनावपछि बढ्न सक्ने अनिश्चितताले लगानी सुनतिर मोडिएको छ। हालै रोइटर्समा प्रकाशित एक विश्लेषणमा अन्तर्राष्ट्रिय बजारमा अझै एक वर्ष सुनको मूल्य बढ्ने दावी गरिएको छ। रोइटर्समा प्रकाशित समाचार अनुसार नेपाली मूल्य अनुसार सुनको भाव एक वर्षभित्र 1,78,000 रुपियाँसम्म पुग्न सक्ने अनुमान गरिएको छ। सोमबार काठमाडौँको सीतापाइलाको एक सर्भिस सेन्टरमा पार्किङ गरेर राखेको विद्युतीय कारमा तार सर्ट भएर धुवाँ निस्किएको कम्पनीले जनाएको छ। सो कार अनाधिकृत सेवा केन्द्रहरू मार्फत मर्मत सम्भार गरिएको हुन सक्ने र त्यसैका कारण प्राविधिक खराबी उत्पन्न भएको कम्पनीको भनाइ छ। काठमाडौँ महानगरपालिका 15 स्थित सीतापाइलामा मर्मतका लागि ल्याइएको सोरेस ब्रान्डको एउटा विद्युतीय कार पार्किङमा राखिरहेका बेला कारभित्रबाट धुवाँ निस्किएको थियो। गाडीमा देखिने नियमित प्राविधिक समस्या अन्त समाधान नभएपछि सर्भिस सेन्टरमा ल्याइएको उक्त गाडीमा सर्ट सर्किट भएर धुवाँ डिस्चार्ज भएको थियो। कम्पनीले भनेको छ, उक्त गाडी विगतमा अनाधिकृत सेवा केन्द्रहरू मार्फत मर्मत सम्भार गरिएको हुन सक्ने र त्यसैका कारण प्राविधिक खराबी उत्पन्न भएको प्रारम्भिक अनुसन्धानले देखाएको छ। सुरक्षा सतर्कताका निम्ति कम्पनीले सक्रियतापूर्वक स्थितिलाई नियन्त्रणमा लिएको र ब्याट्री र मोटर दुवैमा क्षति नभएको कम्पनीले जारी गरेको प्रेस नोटमा उल्लेख छ। कम्पनीको प्रारम्भिक अनुसन्धान अनुसार गाडीको ब्याट्री र मोटर दुवैमा क्षति नभएका कारण कुनै समस्या देखिएको छैन भने यसमा थप अनुसन्धान भने भइरहेको छ, कम्पनीले भनेको छ। विद्युतीय सवारी साधनहरू सबै खाले सुरक्षा सुविधाहरूले सुसज्जित हुने भन्दै सो कम्पनीले आफ्नो सवारी साधनको मर्मत सम्भार तोकिएको सेवा केन्द्र मार्फत मात्र गराउन अनुरोध गरेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टी अरूमा विलिन हुन लागेको चर्चा चलाएर विरोधीहरू आत्मरतिमा लागेको टिप्पणी गर्नुभएको छ। लुम्बिनी प्रदेश स्तरीय भेलालाई कपिलवस्तुमा सोमबार सम्बोधन गर्दै नेता नेपालले विरोधीहरूले चलाएका अफवाहबाट निराश नहुन आग्रहसहित समाजवादी अभियानलाई साथ दिन देशभरबाट साथ समर्थन भइरहेको दावी गर्नुभयो। पदाधिकारीमा आकांक्षी धेरै भएकाले विकल्पमा निर्वाचन भयो। आफ्नै राजी खुसीले प्रक्रियामा भाग लिने र नसकेपछि गलत हल्ला चलाउने, गीत गाउने काम भएको छ। यस्ता स्वार्थी व्यक्तिहरू गए पनि पार्टीले सामना गरेर अघि जानुको विकल्प छैन, उहाँले भन्नुभएको छ। कम्युनिस्ट आन्दोलनको इतिहास बचाउनका लागि आफ्नो पार्टी गठन भएको र यसको औचित्य पुरा भइरहेको उहाँले बताउनु भएको छ। पार्टी गठनको औचित्य पुरा हुँदै गएको छ। जुन उद्देश्यका लागि हामीले पार्टी निर्माण गरेका थियौँ त्यो पुरा भइरहेको छ। हामी हल्लाको पछि लागेर हिँड्ने होइन। हाम्रो पार्टीले नेपाली राजनीतिमा गरेको योगदानको चर्चा भएको छ। पार्टी विलिन हुन लागेको अनर्थक चर्चा हो। एमालेमा विलिन हुने, माओवादीमा विलिन हुने हल्ला चलाइएको छ। यो बेकारको हल्ला हो। हामी आफ्नो अस्तित्वमा चलिरहेका छौँ। यो हामीलाई कमजोर बनाउनेहरूको हल्ला हो, आत्मरति हो। कानले कान लग्यो भनेर नदौडिनुहोस्, कान छाम्नुहोस्। गण्डकी प्रदेशका सांसद राजीव गुरुङ दीपक मनाङ्गेले बनमारा झारको संज्ञा दिनुभएको वन तथा वातावरण मन्त्रालय कङ्ग्रेस सांसद भेषबहादुर पौडेलले पाउनु भएको छ। मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले सोमबार पौडेललाई मन्त्री नियुक्त गर्नुभएको छ। लमजुङ प्रदेशसभा कबाट निर्वाचित पौडेल कङ्ग्रेसभित्र शेखर कोइराला, गगन थापा निकट रहनु भएको छ। नेपाली कङ्ग्रेस लमजुङका पूर्व सभापति पौडेल लमजुङ उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष समेत रहनु भएको छ। यसअघि उक्त मन्त्रालयमा मनाङबाट निर्विरोध निर्वाचित सांसद मनाङ्गेलाई नियुक्त गरिएको थियो। मनाङ्गेले उक्त मन्त्रालय जुनियर भएकाले आफूले नलिने भन्दै भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रीको हैसियतबाट राजीनामा दिनुभएको थियो। सांसद प्रेम आलेले आफूले नेकपा एकीकृत समाजवादी पार्टी छाडिसकेको बताउनु भएको छ। नेकपा एस छाडिसकेको भन्दै अहिले आफू तटस्थ रहेको उहाँले बताउनुभयो। म अहिले एमालेमा पनि जाँदिनँ, कङ्ग्रेसमा पनि जाँदिनँ, नेकपा एस छाडिसकेको छु। अहिले म तटस्थ छु, कतै जाने सोचेको छैन। मैले नेकपा एसको त महाधिवेशन नै बहिष्कार गरेँ, त्यहाँ त म रहँदै रहन्न। तर तपाईँ एमालेमा जाने तयारी भइरहेको बताइन्छ नि भन्ने जिज्ञासामा उहाँले भन्नुभयो, जाँदिनँ जाँदिनँ, एमालेमा कुनै हालतमा गइन्न, त्यो पार्टी छाडेर आएको फेरि त्यो पार्टीमा किमार्थ जान्न। उहाँले आफू एक्लो रहेको भन्दै नेकपा एसका अरू नेताको बारेमा थाहा नभएको बताउनुभयो। नेकपा एसमा आले सहित एमालेबाट अलग्गिँदा माधव नेपाललाई काँध थापेका नेताहरू रामकुमारी झाँक्री, जीवनराम श्रेष्ठ, कृष्णबहादुर श्रेष्ठ, शेरबहादुर कुँवर लगायतका नेता यति बेला असन्तुष्ट छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एसलाई लक्षित गर्दै राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउने तयारी गरेको चर्चा छ। यही विषयमा कङ्ग्रेस सभापति शेरबहादुर देउवासहित कङ्ग्रेस एमालेको शीर्ष तहमा छलफल भएको बताइएको छ। जिल्ला प्रहरी कार्यालय मोरङको नयाँ प्रमुखका रूपमा पठाउन भन्दै प्रहरी प्रधान कार्यालय नक्सालले गरेको निर्णय 2 दिनमै फेरिएको छ। गएको शुक्रबार प्रहरी प्रधान कार्यालयले मोरङमा एसपी राजन लिम्बूलाई पठाउने निर्णय गरेको थियो। तर सोमबार लिम्बूको कासरुवा रद्द गर्दै फेरि एसपी नारायण प्रसाद चिमरियालाई पठाउने निर्णय गरिएको छ। लिम्बू पहिले प्रधानमन्त्री केपी शर्मा ओलीको व्यक्तिगत सुरक्षा अधिकृत अर्थात् पीएसओ समेत रहिसक्नुभएका प्रहरी अधिकृत रहनु भएको छ। प्रहरी अधिकृतको दाबी अनुसार सत्तारूढ नेपाली कङ्ग्रेसका प्रदेश स्तरीय नेताले गृहमन्त्री रमेश लेखकसँग सहमति जनाएपछि लिम्बूको सरुवा रद्द भएको हो। उहाँको ठाउँमा चिमरियालाई पठाइएको छ। प्रहरी प्रवक्ता डीआईजी दानबहादुर कार्कीले भने लिम्बू व्यक्तिगत कारणले जान नसक्ने भएपछि अर्को सरुवा गरिएको बताउनुभयो। मोरङका प्रहरी प्रमुख एसपी नवराज कार्की लेनदेन सम्बन्धी विवादमा मुछिएपछि सरुवामा पर्नु भएको थियो। उनीमाथि कोशी प्रदेश प्रहरी कार्यालयले आन्तरिक छानबिन गरिरहेको छ। मेची भन्सार कार्यालयबाट आर्थिक वर्ष 2081-82 को पहिलो त्रैमासिकमा चिया निर्यात 63%ले बढेको छ। कार्यालयको तथ्याङ्क अनुसार 3 महिनामा 6400 मेट्रिक टन चिया निर्यात भएको। चिया निर्यातको परिणामसँगै यसको मूल्य 50.88%ले बढेको मेची भन्सार कार्यालयका सूचना अधिकारी गणपति कणेलले जानकारी दिनुभयो। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा 1 अर्ब 71 करोड 40 लाख 31 हजार रुपियाँ बराबरको चिया निर्यात भएको छ। आर्थिक वर्ष 2080-81 को सोही अवधिमा 1 अर्ब 13 करोड 59 लाख 94 हजार बराबरको चिया निर्यात भएको थियो। भारतमा चिया उत्पादनमा कमी आएसँगै नेपालबाट चियाको निर्यात बढेको नेपाल चिया उत्पादक सङ्घका अध्यक्ष आदित्य पराजुलीले जानकारी दिनुभयो। चिया निर्यातमा सरकारले सहजीकरण गरिदिने हो भने भारतमा माग बढेकाले चियाको निर्यात अझै बढ्ने अध्यक्ष पराजुलीको भनाइ छ। यता कार्यालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2081-82 को पहिलो त्रैमासिकमा अलैँचीको निर्यातमा 49%ले गिरावट आएको छ। चालु आर्थिक वर्षको 3 महिनामा 783.75 मेट्रिक टन अलैँची निर्यात भएको छ। आर्थिक वर्ष 2080-81 को सोही अवधिमा 1525.83 मेट्रिक टन अलैँची निर्यात भएको थियो। पछिल्लो समय बागलुङमा उत्पादित छुर्पीले राम्रो बजार पाएको छ। सहकारी मार्फत सङ्कलित दुधबाट उत्पादित छुर्पीको माग उच्च छ। त्यहाँ उत्पादित छुर्पी काठमाडौँ हुँदै अमेरिका निर्यात हुने गरेको छ। बागलुङ दुग्ध उत्पादक सहकारी सङ्घ मार्फत दुध सङ्कलन, प्रशोधन र बजारीकरण हुने गरेको छ। वार्षिक रु 8 करोडको दुध तथा दुग्धजन्य पदार्थको कारोबार गर्ने सहकारी सङ्घले आर्थिक वर्ष 2080-81 मा मात्रै 38,54,410 को छुर्पी अमेरिका निर्यात गरेको छ। दुग्ध सहकारी सङ्घ बागलुङका अध्यक्ष दीपक गौतमका अनुसार सहकारीबाट उत्पादित दुध, दही, घिउ, पनिर, छुर्पी र खुवा मध्ये छुर्पीको माग अन्तर्राष्ट्रिय बजारमा उच्च छ। दुध तथा अन्य उत्पादनहरू बागलुङमै खपत भइरहेको छ, तर छुर्पीको बजार अन्तर्राष्ट्रिय स्तरसम्म छ, उहाँले भन्नुभएको छ। दुग्ध उत्पादक सहकारी सङ्घमा 1500 किसान आबद्ध छन्। सङ्घले किसानबाट सङ्कलित दुधसहित अन्य 7 प्रकारका दुग्धजन्य परिकार उत्पादन गरी बिक्री तथा वितरण गर्दै आएको छ। सङ्घले बागलुङ जिल्ला दुधमा आत्मनिर्भर बनाएको छ। सहकारीले गत आर्थिक वर्षमा रु 7 करोड 83 लाखको दुध, 1 करोडको दही, 20 लाखको घिउ, 32 लाखको पनिर र 80 लाखको खुवा बिक्री गरेको जनाएको छ। हाल सहकारी सङ्घले छुर्पी प्रति किलो 1200मा बिक्री गर्दै आएको छ। सहकारीमा आबद्ध किसानले सहकारीमा आबद्ध भएपछि दुधको मूल्यमा समानता र बजारको सुनिश्चितता भएकाले हौसला मिलेको बताएका छन्। सहकारी सङ्घमा 16 कर्मचारीले सङ्कलित दुध बागलुङ बजारका घर घरै लगेर बिक्री गर्ने गरेको सहकारीका लेखापाल गणेश खड्काले बताउनुभयो। चालु आर्थिक वर्षको 3 महिनामा सेयर बजारबाट झन्डै 7.5 अर्ब पुँजीगत लाभ कर सङ्कलन भएको छ। सिडिएस एन्ड क्लियरिङको तथ्याङ्क अनुसार सो अवधिमा 7 अर्ब 40 करोड 12 लाख रुपियाँ पुँजीगत लाभ कर सङ्कलन भएको छ। साउनमा सबैभन्दा धेरै 4 अर्ब 23 करोड 53 लाख रुपियाँ सङ्कलन भएकोमा भदौमा 2 अर्ब 57 करोड 94 लाख रुपियाँ तथा असोज महिनामा 58 करोड 65 लाख रुपियाँ सङ्कलन भएको छ। भदौको तुलनामा असोजमा 77%ले लाभ कर घटेको छ। व्यक्तिगत लगानीकर्ताले सेयर खरिद गरेको एक वर्षसम्म कम समय होल्ड गरेर बिक्री गर्दा आएको नाफामा 7.5% पुँजीगत लाभ कर तिर्दै आएका छन् भने एक वर्षभन्दा बढी अवधि होल्ड गरेर बिक्री गर्दा आएको नाफामा 5% तिर्दै आएका छन्। नेपाली अल्ट्रा धावक सुनमाया बुढाले चीनमा भएको अल्ट्रा ट्रेल रेसमा कीर्तिमानी समयसहित उपाधि जितेकी छन्। शनिबार भएको अल्ट्रा ट्रेल निन्दाई वाई युटिएमबी रेस कीर्तिमानी समय निकाल्दै जितेकी हुन्। उनले 5 घण्टा 40.3 मिनटमा निर्धारित 60 किलोमिटर दूरी पार गरेकी हुन्। उनले कोर्स रेकर्डसहित उपाधि जितेपछि आफूले रेस एकदमै इन्जोय गरेको प्रतिक्रिया दिएकी छन्। नेपाली बजारमा खानेतेलको मूल्य आकाशिएको छ। व्यापारीले चाडबाडको मौका छोपेर मूल्य बढाएका छन्। अन्तर्राष्ट्रिय रूपमै कच्चा पदार्थको मूल्य बढेको र बजारमा तेल माग अत्याधिक बढेको भन्दै उनीहरूले कार्टुनमै 400देखि 500 रुपियाँसम्म मूल्य बढाएका छन्। सनफ्लावर र भटमासको तेल प्रति कार्टुन 2250देखि 2300 रुपियाँसम्म होलसेल मूल्य पुगेको छ। यसअघि सोही तेल प्रति कार्टुन 1900 रुपियाँसम्म होलसेल बिक्री थियो, होलसेल मूल्यमा बिक्री भएको थियो। यस्तै तोरीको तेल प्रति कार्टुन 2550देखि 2600 रुपियाँ होलसेल मूल्य थियो भने अहिले 3000 रुपियाँसम्म पुगेको छ। खुल्ला खुद्रा बजारमा यसको मूल्य अझ बढ्नेछ। सनफ्लावर र भटमासको तेलको होलसेल मूल्य नै प्रति लिटर 230 रुपियाँसम्म पुग्छ। खुद्रा मूल्यमा बिक्री गर्दा यसको 260देखि 270 रुपियाँसम्म पुगेको छ। तोरीको तेलको मूल्य प्रति लिटर 319 रुपियाँसम्म पुगेको छ।
तेल विक्रेताले अन्तर्राष्ट्रिय रूपमै कच्चा पदार्थ र डलरको मूल्य बढ्नुका कारण नेपालमा तेलको भाव बढेको बताएका छन्। तेलको मूल्य थपघट हुनुमा अन्तर्राष्ट्रिय बजारको प्रभाव पर्ने उनीहरूको दावी छ। अहिले सनफ्लावर र भटमासको माग दक्षिण एसिया क्षेत्रमै बढेको असर नेपालमा परेको बताइन्छ। द्वन्द्वग्रस्त युक्रेन र रसियाबाट धेरै मात्रामा नेपालमा भटमास आयात हुने गरेको छ। पछिल्लो समय यी दुई मुलुक बीचको द्वन्द्वले पनि कच्चा पदार्थ आयातमा असर पुगेको दावी व्यवसायीहरूको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले मलेसिया र दक्षिण कोरियासँग विगतमा गरिएको श्रम सम्झौता नवीकरणको तयारी गरिरहेको छ भने ओमानसँग पहिलोपटक श्रम सम्झौता गर्ने तयारी गरेको छ। 25,000को हाराहारीमा नेपाली श्रमिक कार्यरत रहेको ओमानसँग पहिलोपटक सरकारले श्रम सम्झौता गर्न लागेको हो। त्यसका लागि अन्तिम तयारी भइरहेको मन्त्रालयका सहायक प्रवक्ता तथा सूचना अधिकारी कविराज उप्रेतीले जानकारी दिनुभयो। नेपालले सबैभन्दा पहिला कतारसँग सन् 2008मा द्विपक्षीय श्रम सम्झौता गरेको थियो। त्यस्तै दक्षिण कोरियासँग सन् 2007मा र मलेसियासँग सन् 2018मा श्रम समझदारीमा हस्ताक्षर गरेको थियो। यी बाहेक Turkey, Lebanon, Kuwait, Qatar, Spain, Brunei लगायतका देशसँग समेत श्रम सम्झौताको गृहकार्य भइरहेको मन्त्रालयले जनाएको छ। नेपालले अमेरिका विरुद्धको 3 खेलको T20I series clean sweep गरेको छ। तेस्रो खेलमा अमेरिकालाई 8 विकेटले पराजित गर्दै नेपालले सिरिज क्लिन स्वीप गरेको। पहिलो खेलमा अमेरिका विरुद्ध 17 रनको जित निकालेको नेपालले दोस्रो खेल भने सुपर ओभरमा जितेको थियो। सोमबार बिहान भएको तेस्रो तथा अन्तिम खेलमा अमेरिकाले दिएको 157 रनको लक्ष्य नेपालले 18.4 ओभरमा 2 विकेट गुमाएर पूरा गर्दै सिरिज क्लिन स्वीप गरेको हो। नेपालका आसिफ शेख 50 र अनिल शाह 13 रनमा आउट हुँदा कुशल मल्ल 44 र कुशल भुर्तेल 40 रनमा अभिजित रहे। यसअघि डालसमा टस जितेर पहिले ब्याटिङ गरेको अमेरिकाले 5 विकेटको क्षतिमा 156 रन बनाएको थियो। नेपालका सोमपाल कामीले 3, रिजन ढकाल र ललित राजवंशीले एक एक विकेट लिए। 3 खेलमा 5 विकेट लिएका Sompal player of the series बने। यसअघि लिग दुईका लागि क्यानाडामा गएको नेपाली टोलीले निराशाजनक प्रदर्शन गरेको थियो। अमेरिका पुगेपछि भने नेपाली खेलाडीले आशा लाग्दो प्रदर्शन गरेका छन्। स्कटल्यान्डका क्रिकेट खेलाडी ब्रान्डन म्याकमुलेन सुदूरपश्चिम रोयल्सबाट नेपाल प्रिमियर लिग NPL खेल्ने भएका छन्। सुदूरपश्चिमले सोमबार सामाजिक सञ्जाल मार्फत उनलाई अनुबन्ध गरेको जनाएको छ। 25 वर्षीय अलराउन्डर उनले 22 ओडिआई र 16 T20I खेल खेलेका छन्। ओडिआईमा उनको उच्च स्कोर 163 र T20Iमा 96 रहेको छ। उनले गत वर्ष लिग 2 को खेलमा नेपालमा पनि आएर खेलिसकेका छन्। उनको आगमनले टिम अझ बलियो बनेको सुदूरपश्चिम रोयल्सले जनाएको छ। दिपेन्द्र सिंह एरी मार्के प्लेयर रहेको सुदूरपश्चिमको प्रशिक्षकमा जगत टमाटर रहेका छन्। 8 टोलीले प्रतिस्पर्धा गर्ने एनपिएलको पहिलो संस्करण मङ्सिर 15 देखि पुस 6 गतेसम्म सञ्चालन हुनेछ। न्युजिल्यान्डले पहिलोपटक आइसिसी महिला T20 विश्वकप क्रिकेटको उपाधि जितेको छ। दुबईमा आइतबार भएको फाइनलमा दक्षिण अफ्रिकालाई 32 रनले पराजित गर्दै न्युजिल्यान्ड विश्व विजेता बनेको हो। न्युजिल्यान्डले दिएको 159 रनको लक्ष्य पछ्याएको दक्षिण अफ्रिकाले 9 विकेट गुमाएर 126 रन मात्रै बनाउन सक्यो। दक्षिण अफ्रिकाका लागि कप्तान लाउराले 27 बलमा 4 चौकाको मद्दतमा सर्वाधिक 33 रन बनाएकी थिइन्। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। इजरायलले लेबनानको राजधानी बेरुत सहितका स्थानमा आक्रमण गरेको छ। हिजबुल्लालाई सहयोग गर्ने ब्याङ्क तथा अन्य संस्थानलाई लक्षित गरी इजरायलले बमबारी गरेको बीबीसीले जनाएको छ। यसअघि इजरायल डिफेन्स फोर्सले हिजबुल्लालाई सहयोग गर्ने ब्याङ्कसहित 24 स्थानमा आक्रमण गर्ने चेतावनी जारी गरेको थियो। बीबीसीका अनुसार बेरुतको दक्षिणी क्षेत्रमा पर्ने दहिह सहरमा इजरायलले 8वटा हमला गरेको छ। यसलाई हिजबुल्लाको नियन्त्रित क्षेत्र मानिन्छ। यसैगरी लेबनानको सरकारी मिडियाले देशका पूर्वी क्षेत्रमा पनि हमला भएको जानकारी दिएको छ। लेबनानको भूमिबाट इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको निजी निवासतर्फ शनिबार ड्रोन हमला भएपछि इजरायली सेना थप आक्रामक बनेको छ। नेतन्याहुले आफ्नो हत्या प्रयास भएको भन्दै हिजबुल्ला विरुद्धको आक्रमण जारी राख्ने बताएका थिए। लगत्तै आइतबार इजरायली सेनाले लेबनानका विभिन्न स्थानमा आक्रमण तीव्र पारेको छ। इजरायलको प्रतिकार गर्ने क्रममा हिजबुल्लाले पनि इजरायली सेनाका क्याम्पलाई लक्षित गरेर रकेट प्रहार गरेको जनाएको छ। सोमबार बिहान भारतको राजधानी दिल्लीमा फेरि एकपटक वायुको गुणस्तर स्तर अत्यन्तै खराबको श्रेणीमा रेकर्ड गरिएको छ। राजधानी दिल्लीमा हरेक वर्ष जाडो मौसम सुरु भएसँगै वायु प्रदूषणको समस्या देखिने गरेको छ। यस वर्ष पनि जाडो सुरु भएसँगै दिल्लीको हावाको गुणस्तर खस्किन थालेको छ। सोमबार दिल्लीका अधिकांश ठाउँमा वायुको गुणस्तर सूचाङ्क 250 भन्दा माथि थियो, जुन खराबको श्रेणीमा पर्छ। केन्द्रीय प्रदूषण नियन्त्रण बोर्डको वेबसाइटका अनुसार आनन्द विहार सहित दिल्लीका केही क्षेत्रमा प्रदूषण स्तर 300 माथि पुगेको थियो, जुन धेरै खराब श्रेणीमा पर्छ।
खालिस्तानी गुरपतवन्त सिंह पन्नुले हवाई यात्रुहरूलाई फेरि धम्की दिएका छन्। भारतीय सञ्चार माध्यमका अनुसार पन्नुले नोभेम्बर 1 देखि 19 सम्म एयर इन्डियाबाट उडान नगर्न धम्की दिएका छन्। भारतमा विमानलाई लगातार बमको धम्की आइरहेका बेला उक्त धम्की आएको हो। आइतबार पनि यस्तै धम्कीका कारण धेरै उडान प्रभावित भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। इन्डिया टुडेको रिपोर्ट अनुसार सिख फर जस्टिसका प्रमुख पन्नुले यात्रुहरूलाई आगामी नोभेम्बर 1 देखि 19 तारिकसम्म एयर इन्डियाको विमानमा यात्रा नगर्न चेतावनी दिएका छन्। गत वर्ष पनि उनले यस्तो धम्की दिएका थिए। विशेष गरी अन्तर्राष्ट्रिय यात्राहरू गर्नेहरूलाई यस्तो चेतावनी दिने गरिएको छ। 1985 जुन 13मा एयर इन्डियाको बोइङ विमानमा विस्फोट भएको थियो, जुन घटना खालिस्तानी चरमपन्थीसँग जोडिएको थियो। यस्तै शनिबार मात्रै 30 भन्दा बढी विमानलाई बमको धम्की आएको थियो। पीटीआईका अनुसार विभिन्न कम्पनीका 30 भन्दा बढी अलग अलग स्थानका लागि भएका उडानमा बम रहेको धम्की आएको थियो। इरानमाथि इजरायली हमलाको योजनासँग सम्बन्धित दस्तावेजहरू चुहावट भएको घटनामा अमेरिकाले अनुसन्धान सुरु गरिरहेको छ। अमेरिकी प्रतिनिधि सभाका सभामुख माइक जोन्सनले यसको पुष्टि गरेका छन्। चुइएका दुई दस्तावेजमा इरानमा आक्रमण गर्ने इजरायली योजनाको अमेरिकी मूल्याङ्कन समावेश थियो। चुइएका दस्तावेजहरू हप्ता अनलाइनमा पनि प्रकाशित भएको बताइएको छ। यी दस्तावेजमा इजरायली सेनाले इरानको मिसाइल आक्रमणको जवाब दिने तयारी गरिरहेको फोटोहरू समावेश रहेको छ। बीबीसीको अमेरिकी सहयोगी संस्था सीबीएसका अनुसार ती दस्तावेज अमेरिका, बेलायत, क्यानाडा, न्युजिल्यान्ड र अस्ट्रेलियाको फाइभ आइज इन्टेलिजेन्स गठबन्धनसँग मात्र साझेदारी गर्न सकिन्थ्यो। इरानले अक्टोबरको सुरुमा इजरायलमा आक्रमण गरेको थियो। आफ्नो आक्रमणमा इरानले इजरायलमा सयौं मिसाइल प्रहार गरेको थियो। सन् 2024मा इरानले इजरायलमा गरेको यो दोस्रो आक्रमण थियो। यसअघि अप्रिल महिनामा पनि इरानले इजरायलमा आक्रमण गरेको थियो। मङ्गोलियाले हरेक वर्ष अक्टोबर 23मा मनाउने अन्तर्राष्ट्रिय हिउँ चितुवा दिवसको पूर्व सन्ध्यामा दुर्लभ हिउँ चितुवाको संरक्षणको महत्त्वलाई जोड दिएको छ। World Wide Fund for Nature मङ्गोलियाले आयोजना गरेको कार्यक्रममा मङ्गोलियाको राजधानी उलान बातोरमा हिउँ चितुवा संरक्षणमा जोड दिएको छ। कार्यक्रममा हिउँ चितुवाका आश्चर्यजनक तस्बिरहरू प्रदर्शन गर्न फोटोग्राफी प्रदर्शन गरिएको थियो। मङ्गोलियाले वासस्थानको संरक्षण गर्न प्रभावकारी संरक्षण उपायहरूको तत्काल आवश्यकताबारे सचेतना जगाउने उद्देश्य राखेको छ। मङ्गोलिया चीनपछिको दोस्रो ठूलो हिउँ चितुवाको घर हो, जहाँ 1000 वयस्क हिउँ चितुवा रहेका छन्। लगभग 3,28,900 वर्गमिटर क्षेत्रफलको साइन र खरगाई पर्वत श्रृङ्खलामा अवस्थित छ। इन्डोनेसियाका पूर्व सेनाका जनरल प्राबोव सुबियान्टोले संसद भवनमा देशको आठौं राष्ट्रपतिको रूपमा शपथ ग्रहण गरेका छन्, जसले विगत एक दशकदेखि विश्वको चौथो सबैभन्दा बढी जनसङ्ख्या भएको राष्ट्रको नेतृत्व गरेका छन्। आफ्नो उद्घाटन भाषणमा उनले सबै इन्डोनेसियालीहरूलाई सेवा गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। राष्ट्रका नाममा सम्बोधन गर्दै उनले राष्ट्र र राज्यको हितलाई सबैभन्दा माथि प्राथमिकता दिने बताएका छन्। टर्कीले सन् 2025सम्म आफ्नो बिजुली उत्पादनमा नवीकरणीय ऊर्जाको हिस्सा 47.8%मा पुर्याउने लक्ष्य राखेको छ। ऊर्जा र प्राकृतिक स्रोत मन्त्रालयको 2025को बजेट प्रस्तावमा ऊर्जा मिश्रणमा सयौं ऊर्जा प्लान्ट, वायु ऊर्जा प्लान्ट, जियोथर्मल प्लान्ट र हाइड्रो इलेक्ट्रिक पावर प्लान्टको योगदान बढाउने योजनाको रूपरेखा छ। टर्किस बिजुली प्रसारण कर्पोरेसनको तथ्याङ्क अनुसार टर्कीमा हाल एसपिपीबाट 32,194 मेगावाट, डब्लुपिपीबाट 12,369 मेगावाट, एसपिपीबाट 18,756 मेगावाट र जिपिपीबाट 1,619 मेगावाट क्षमता रहेको छ। सन् 2023मा 42.7% रहेको विद्युत उत्पादनमा नवीकरणीय ऊर्जाको अंश सन् 2024को अन्त्यसम्म 45% र सन् 2025मा 47.8% पुग्ने अपेक्षा गरिएको छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।